सुनसरीको धरानमा बुधबार साँझदेखि एकराते तङसिङ राख्दै चासोक पर्व सुरु भएको छ। चासोक लिम्बू जातिको मौलिक पर्व हो। धरानमा पनि शनिबारसम्म सांस्कृतिक पर्यटक महोत्सवका रूपमा चासोक तङनाम मनाइँदैछ। दिनभरि परम्परागत रीतअनुसार चासोक मनाइँदै साँझ सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ।
र त्योभन्दा अगाडि चाहिँ सामूहिक रूपमा मनाइँदैन थियो, व्यक्तिगत रूपमा घर घरमा मनाइन्छ र अहिले पनि घर घरमा पनि मनाइन्छ। चासोक घर घरमा पनि गर्नुहुन्छ। तर अब यो चुम्लुङले गर्ने भनेको चाहिँ एउटा सामूहिक चासोक हो र अब त्यो चासोकको सँगसँगै एउटा सांस्कृतिक उत्सवको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ एउटा चासोक मेलाको रूपमा अहिले चाहिँ भएको छ।
प्रकृति पूजक लिम्बूहरूले मनाउने चासोक 2052 सालदेखि अन्य ठाउँमा पनि सामूहिक रूपमा मनाउन थालिएको छ। यस पर्वमा युवा पुस्ताको पनि आकर्षण बढ्दै गएको छ। लिम्बू जातिको मौलिक वेशभूषा, पहिरन र गरगहनाले युवा पुस्ता सजिनकै लागि पनि चासोक तङनाम एक महत्त्वपूर्ण पर्वका रूपमा विकास हुँदै गइरहेको छ।
हाम्रो लिम्बू जातिहरूको मौलिक चाड हैन, यो हाम्रो एउटा परम्परा। हामीले यो लिम्बूहरूले अन्न बाली पाकेपछि त्यो चढाएर खाने जुन परम्परा थियो त्यसलाई चाहिँ अब यता आएर अहिले एउटा विकसित रूप यो के हो भन्दाखेरि मौलिक चाड बन्छ।
युवा पुस्ता चासोक तङनामप्रति आकर्षित हुनु र आफ्नो मौलिक वेशभूषामा सिँगारिएर हिँड्न मन पराउनु सकारात्मक पक्ष हो। मौलिक बाजा, मौलिक नाच र पहिरनप्रति युवा पुस्ता आकर्षित हुनुले लिम्बू जातिको मौलिकता र संस्कार संस्कृतिलाई पुस्तान्तरण गर्न सहज भएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।